हेलो साथीहरू सबैजना नमस्कार, welcome back my च्यानलमा आज पनि तपाईँहरूलाई धेरै धेरै स्वागत छ। अनि तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। अनि के गर्दा के गर्दा धेरै समय पनि बितिसक्यो होइन, तिहार पनि गइसक्यो। आज चाहिँ हिजो साँझदेखि पानी परेको परेछ, एकदमै बाहिरको काम पनि केही गर्न दिइरहेको छैन। अनि त्यसैले म चाहिँ आज चाहिँ चकती बाट्न लाग्छु। तपाईँहरूले हेर्नुहोला मैले चाहिँ कसरी बाट्छु। अनि आउँदैन भने मेरो भिडियो हेरेर पनि बाट्नु होला तपाईँहरूले होइन। अनि बाहिरको काम पनि के गर्नु र, यस्तो चिसोमा पुरै बाहिर निस्किएपछि हिलै हिलो मात्रै छ होइन। अनि म चाहिँ बाट्न लाग्छु, चिसोमा ओछ्याउनुको लागि काम लाग्छ कि साथीहरू। यो चकती चाहिँ बाट्छु कि मैले अस्ति मकै छोडाउने बेला राखेको थिएँ मैले भुस होइन। अनि आज चाहिँ एकदम मसिनो भएको छ, मैले बिजाएको थिएँ। अनि मैले चाहिँ सुरु गरेँ है त साथीहरू। यत्रो भइरहेछ कि साथीहरू, एकदम गाह्रो भइरहेछ। सानोमा चाहिँ ठुलो भयो भने चाहिँ अहिले सजिलै हुन्छ। यत्रो भइसक्यो साथीहरू, मैले यत्रीदेखि बाटेको होइन, एकदम टाइम लाग्छ क्या। यत्रो भइगयो होइन। अनि यसरी फनक्कै घुमेर चाहिँ यहाँ चाहिँ जोइन छ है त, जोइन एकदम झ्याउ हुन्छ क्या, कस्तो मेरो त ढाडै दुखिसक्यो। यतातिर यस्तो बनाएँ होइन, यस्तो बनाउँदै यो राख्दै जाने हो क्या। भइसक्यो। अब चाहिँ 2-3 घुमार फर्काउँदा चाहिँ पुग्छ होला। अझ कति थपेको थप्यो, अझ यो 2 मुठा थप्नुपर्छ होइन। हिजो साँझदेखि पानी परेको परे होइन, बिहान दिनभरि पर्यो, अहिले पनि रात पर्न सक्यो है साथीहरू। अनि एकदमै पानी परिरहेछ। अनि मैले चाहिँ बाहिरको काम पनि कसरी गर्नु र भनेर चाहिँ टाइम पासको लागि बुन्दैछु चकती होइन, चकती बुन्दैछु। अनि थप्नुपर्छ, जोइन गर्नुपर्छ, गाँस्नुपर्छ होइन। अरू काम गर्नुभन्दा नि अप्ठ्यारो क्या, मेरो ढाडै दुखिसक्यो पुरै। यसो जोइन गर्नु पर्छ, तर टाटो हुन्छ नि बस्नुको लागि चाहिँ, बुढाबुढी र बच्चाहरूको लागि चाहिँ सजिलो हुन्छ होइन। त्यो पिर्कामा चाहिँ बुढाबुढीहरू चाहिँ बस्न पनि अप्ठ्यारो हुन्छ, अनि बच्चाहरूलाई पनि अप्ठ्यारो हुन्छ। अनि मेरो बाजे नै बुढो हुनुहुन्छ, मेरो बच्चाहरू पनि सानो सानो नै छन्। अनि मैले चाहिँ अलिक सजिलो हुन्छ कि भनेर चाहिँ मैले बुन्दैछु साथीहरू। अब चाहिँ लास्ट लास्ट पनि हुन लागेको छ। 2-3 घुमारपछि चाहिँ निप्जिन्छ होला सायद। मैले निप्जिँदासम्म तपाईँहरूलाई देखाउने नै छु। अनि तपाईँहरूले चाहिँ अन्तिमसम्म चाहिँ हेर्नुहोला भिडियो चाहिँ कस्तो बन्छ, कति राम्रो बन्छ, कति ठुलो बन्छ होइन। अनि त्यसपछि चाहिँ भिडियो चाहिँ बन्द हुन्छ। जोइन गर्नु गरेको गरे गरेको गरे के साथीहरू, यत्रैबाट मैले सुरु गरेको अहिले त यत्रो भइसक्यो त होइन। लामो लामो छ, जति लामो भयो उति चाहिँ राम्रो हुन्छ के। छोटो चाहिँ खासै त्यति बुन्नलाई नि खासै राम्रो हुँदैन। मौसमले पनि साथ दिइरहेको छैन। तपाईँहरूतिर चाहिँ मौसम चाहिँ कस्तो कस्तो छ साथीहरू? फेरि हाम्रोतिर चाहिँ पुरै मैले चाहिँ अब चाहिँ निप्जाउन लाग्यो साथीहरू। यत्रिकादेखि बुनेदेखि अब चाहिँ बसेर भात खाने सम्मको अवस्था बनाइसकेँ मैले, हेर्नु सक्नुहुन्छ तपाईँहरूले। अनि म चाहिँ अब चाहिँ रुम्ताउँछु है। रुम्ताउने बेला कति राम्रो देखिन्छ त साथीहरू। अनि तपाईँहरू नै हेरेर जज गर्नु होला है। म चाहिँ रुम्ताइसकेँ साथीहरू। अब रुम्तिने बेला चाहिँ राख्नु पर्दैन, अनि यो यताको भुस राख्नु पर्दैन, यता मात्रै जोइन बनाउनु पर्छ होइन। अनि म चाहिँ यसो रुम्ताइँदैछु साथीहरू। आमामा म त आमामा हेर्नु न साथीहरू, म चाहिँ 2 बजीदेखि लागेको होइन, अहिले चाहिँ 5 बजिसक्यो। म चाहिँ बसेकोदेखि चाहिँ उठेको नै छैन होइन। कति मेहनत लागेको के, यति जाबा बुन्नुको लागि पनि यति धेरै मेहनत लाग्छ भने त अरू काम त झन् कति मेहनत लाग्नु होला, कति मेहनत लाग्छ होला साथीहरू। भुस पनि सिद्धियो, लगभग 6-7 वटा जति सिद्धियो कि। रुम्तिँदैछ है साथीहरू। ठ्याक्कै यतादेखि यता चाहिँ मैले चाहिँ रुम्ताउनै लग्दैछु, रुम्ताउँदै लग्दैछु साथीहरू। अनि चाहिँ लास्टमा हेर्नुहोला कति राम्रो हुन्छ। यसरी यतातिर चाहिँ यस्तै देखिया छ, यतातिर चाहिँ रुम्तिसक्यो, लास्ट लास्ट रुम्तिसक्यो साथीहरू। मैले चाहिँ घुमाइ घुमाएर बाटी बाटेर निप्जाइसकेँ होइन। कति घन्टा लाग्यो भनेपछि 2 3 4 5 लगभग 4 घन्टामा एउटा चकती निप्ज्यो होइन। ज्यानै दुख्यो, म त यो थालेदेखि उठेको पनि छैन। अनि बल्ल बल्ल निप्जिसक्यो के। अब चाहिँ बसेर ओछ्याएर भात खाने जतिको बनाइसकेँ मैले। लास्ट भयो साथीहरू, लास्ट पुरै। अनि मलाई चाहिँ कुचो बाँध्न पनि आउँछ, चकती बाँध्न पनि आउँछ, चोया कलाउन पनि आउँछ, गाउँ गाउँको चिज चाहिँ अलिअलि आउँछ कि मलाई चाहिँ, खासै त्यति धेरै त आउँदैन। त्यति धेरै कुचो बाँध्न त मेरो बुढोलाई पनि आउँदैन होला सायद जस्तो लाग्छ मलाई। अनि मलाई चाहिँ आउँछ के। अनि यतिखेरसम्म मेरो भिडियोलाई हेरेर साथ दिनुभएकोमा मेरो मन र मुटुदेखि हृदयदेखि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि आजको मेरो भिडियोलाई यतिकैमा यति राम्रो भइसक्यो हैन। यस्तै गर्दै अर्को भिडियोमा हाम्रो भेट अवश्य नै हुनेछ भन्दै म चाहिँ तपाईहरुको साथबाट छुट्टिन चाहन्छु। हस् त, बाई बाई।